हेलो एभ्रिवान, म नितेश लामा। आज चाहिँ मैले गिटारको कन्टेन्ट होइन, मैले आज चाहिँ बुकको रिभ्यू लिएर आएको छु है। जस्तै अब मेरो हार्ड कपी कलेक्सन, यो चाहिँ मैले पढेको बुकहरू हो। अब यो बिचमा चाहिँ अब मलाई चाहिँ अब राम्रो, एकदमै राम्रो लागेको बुकको चाहिँ म आज रिभ्यू दिन जाँदैछु है। आज चाहिँ म the psychology of money भन्ने बुकको चाहिँ रिभ्यू दिन जाँदैछु है। अब यो बुकबाट चाहिँ मैले एकदमै धेरै कुराहरू सिकेको छु, तर फेरि मलाई एकदमै राम्रो लागेको कुराहरू चाहिँ म भन्छु, अनि अलिअलि चाहिँ मेरो इम्प्रोभाइजेसनहरू पनि छ है। जस्तै अब यो बुकमा चाहिँ मेनली चाहिँ हामीलाई सेभिङ्सको बारेमा चाहिँ एकदमै इन्करेज गरेको छ। अब के हामीले केही पैसा कमाउँछौँ भने पनि सेभ गर्नु पऱ्यो है। अब किन सेभ गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै अब सेभिङ्स गऱ्यो भने चाहिँ अब के हुन्छ भने अब हाम्रो लाइफ एकदमै अनसर्टेन छ नि त। हाम्रो लाइफमा रिस्कहरू धेरै नै छ क्या। कहिले हामी बिरामी भइदिउँला अरे, एक्सिडेन्ट होला अरे, जे पनि हुनसक्छ क्या। अब सेभिङ्स भयो भने चाहिँ के हुन्छ भने अब हाम्रो इमर्जेन्सीमा चाहिएको बेला पैसाहरू चाहिँ हामीले युज गर्न सक्यो क्या। त्यो सेभिङ्सले चाहिँ हाम्रो फ्युचरलाई चाहिँ एकदम फ्लेक्सिबल बनाइदिन्छ क्या। हामीलाई चाहिएको बेला, हामीलाई निड भएको बेला चाहिँ हामीले युज गर्न सक्छौँ है। अब नि यो राइटरले चाहिँ हामीलाई के के कुराहरू सिकाएको छ भने जस्तै अब इन्डिपेन्डेन्ट डिसिजन लिन सक्नु पऱ्यो क्या। अब हाम्रो चाहिँ अब नेपाली सोसाइटीमा चाहिँ के छ भने एकदमै धेरै हुन्छ नि एडभाइस दिने बानी छ, सजेसन्स दिने बानी छ क्या है। अब त्यसले गर्दा चाहिँ अब जस्तै म के गर्न लागिरहेको छु भने पनि कसैले मलाई सजेसन दिन्छ, अनि मैले के डिसाइड गर्न लागिरहेको हुन्छु, म कन्फ्युज हुन्छु क्या। अब त्यसले गर्दा चाहिँ अब हुन्छ नि होइन, अब सिक्न त सिकिन्छ, एडभाइस लिनु राम्रो हो होइन, त्यही पनि तर बुझ्ने, सिक्ने अनि बल्ल आफ्नो चाहिँ इन्डिपेन्डेन्ट डिसिजन दिने क्या। अनि अब अर्को कुरा चाहिँ के छ भने लिभ बिलो your means क्या। अब जस्तै त्यो भन्न खोजेको चाहिँ ओभर स्पेन्डिङ नगर्ने, इम्पल्सिभ बाई नगर्ने क्या। अब केही कुरा राम्रो लाग्यो भन्ने बित्तिकै किनिहाल्नुपर्छ भन्ने छैन क्या। अब हुन्छ नि हाम्रो अलिकति हामीलाई युजफुल हुने कुराहरू चाहिँ किन्नु पऱ्यो है। अनि अर्को चाहिँ के छ भने चाहिँ अनि seek pleasure from low cost activities like reading, podcast, exercise क्या। अब जस्तै अब पोडकास्ट सुन्नु, बुक पढ्नु, एक्सर्साइज गर्नु भनेको त नेक्स्ट टु झन्डै झन्डै फ्री कुरैहरू हो नि त। अब जस्तै बुकहरू किन्न त पैसा त लाग्छ, त्यही पनि एटलिस्ट सस्तो अरू केही कुरामा खर्च गर्नुभन्दा त बुकहरू किन्नु त अलिकति राम्रै हो नि, इन्भेस्टमेन्ट जस्तै हो नि त होइन। त्यही भएर चाहिँ अब हाम्रो लो कस्ट एक्टिभिटिजमा चाहिँ हामी अलिकति खुसी हुन सक्नु पऱ्यो क्या। जस्तै रिडिङ, पोडकास्ट सुन्ने, एक्सर्साइज गर्ने क्या, हेल्दी पनि भयो होइन। त्यसपछि अलिकति केही कुराहरू पनि सिकियो, नलेज पनि गेन गर्यो है। अनि अब अर्को चाहिँ के कुरा सिकाएको छ भने the first rule of compounding is not to interrupt it. अब हुन्छ नि अब हाम्रो नेपालको सेयर मार्केटमा धेरैजनाले लगानी गर्नुभएको होला होइन। अब हामी चाहिँ अब एकदम स्पेकुलेटिभ माइन्डेड छौँ क्या, पैसा हाल्ने प्रफिट कमाइहाल्ने सोचको छौँ क्या। अब फेरि त्यो अब हो त्यसरी पनि पैसा कमाइन सकिन्छ, तर कस्तो हुन्छ भने अब जेनेरेसनल वेल्थ कमाउनलाई चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ, इन्भेस्टलाई कम्पाउन्ड हुनै दिनुपर्छ क्या। अनि कम्पाउन्ड हुनलाई चाहिँ अब हामीले किन्ने बेच्ने गर्ने होइन क्या, किन्ने होल्ड गरेर राख्ने क्या। त्यस्तो गर्दा चाहिँ बल्ल हाम्रो कम्पाउन्डिङको पावर पनि देखिन्छ होइन। अनि अब अर्को चाहिँ के कुरा सिकाएको छ भने सेल्फ कन्ट्रोल हो क्या। मेन कुरा चाहिँ सेल्फ कन्ट्रोल र इमोसन कन्ट्रोल गर्न सिक्नु पऱ्यो क्या। अब अरूलाई देखावटी गर्नको लागि हुन्छ नि होइन, ओभर स्पेन्ड गरिदिने, इम्पल्सिभ बाई गरिदिने, त्यस्तो गऱ्यो भने चाहिँ हामी फाइनेन्सियल फ्रिडम छिट्टै पाउन सक्दैनौँ होला है। त्यही भएर यति नै होला। हुन त धेरै कुराहरू छ, तर मैले चाहिँ जे होस् अलिकति वान टेकमै सकाइदिएको। हस् त, धन्यवाद।